दर्शक साथीहरू, भुन्टीको र भद्रको विवाह भने नहुने भइसकेको छ। हो साथीहरू, भद्रले भने पछिल्लो लामो समयदेखि भुन्टीलाई एकदमै धेरै मन पराउँदै आइरहेका थिए, तर अहिले भुन्टीको र भूपेन्द्रको सम्बन्ध राम्रो भइसकेपछि भद्रले भने कुनै पनि हालतमा भुन्टीलाई आफ्नो बनाउन नसक्ने भइसकेका छन्। हो साथीहरू, भुन्टीलाई विगतको लामो समयदेखि माया गर्दै आएका भद्रले भने भुन्टीलाई आफ्नो बनाउन अर्थात् भुन्टीसँग विवाह गर्नको निम्ति अनेकौं प्रकारका चालहरू चलिरहेका छन्। भुन्टीलाई खोज्नको निम्ति त्यो सहरमा भौतारिरहेका छन्, तर उता भुन्टीको सम्बन्ध भने भूपेन्द्रसँग निकै नै राम्रो भएकै कारणले अब भने भुन्टीको विवाह भद्रसँग नहुने भइसकेको छ। साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै भुन्टी त भद्रसँग विवाह गरेर भन्दा भूपेन्द्र सुध्रिए भूपेन्द्रसँगै खुसी हुन सक्छिन् भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा भुन्टी लेख्न पनि अवश्य नभुल्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेर्न पनि अवश्य नभुल्नुहोला। साथीहरू, हजुरहरूलाई त थाहा नै होला, भुवनले भने आफ्नो भाइ बुहारी अर्थात् भूपेन्द्र र भुन्टीको निम्ति भने आफ्नै श्रीमती श्रेयालाई घरबाट निकालिदिइसकेका छन्। श्रेयाले भने आफ्नो श्रीमान भुवन र भुन्टीको दुवैजनाको सम्बन्धलाई कुदृष्टि लगाएकै कारणले, नराम्रो भनेकै कारणले भुवन भने एकदमै धेरै रिसाएर आफ्नो श्रीमतीलाई घरबाट निकाल्दिन पुगिसकेका हुन्। र साथीहरू, भूमिकाको पनि अब चाँडोभन्दा चाँडो विवाह हुने भइसकेको छ। अब भुन्टी र भूपेन्द्रलाई जसले डाँड गर्थे, जसले हेला गर्थे, उनीहरू भने त्यो घरबाट निस्किएर गइसकेका छन्। सायद त्यसैको कारणले पनि होला अब भूपेन्द्रको शारीरिक अवस्थामा पनि बिस्तारै सुधार आउने र अब भूपेन्द्रले भुन्टीलाई माया गर्ने पनि अवश्य भइसकेका छन्। साथीहरू, उता भद्रले भुन्टीलाई सपनामा भुन्टीलाई एकदमै धेरै दुःख परेको देखिसकेपछि भुन्टीलाई मैले सुख दिन सक्छु, भुन्टी त्यति धेरै रोएर बसेकी छिन्, भुन्टीलाई त्यति धेरै दुःख र आपत परेको छ भनेर बिउजिएपछि उनी भने भुन्टीलाई खोज्नको निम्ति त्यो बिरानो सहरमा भौतारिरहेका हुन्छन्, तर भुन्टीलाई नदेख्दा भद्र भने एकदमै धेरै रोइरहेका हुन्छन्। साथीहरू, भुन्टी भने भद्रको सपनामा आएर आफूले दुःख पाएका ती सबै कुरा सुनाइसकेपछि अझ भद्र भने एकदमै धेरै निराश भइसकेका छन्। आफूले त्यति माया गर्ने भुन्टीले त्यति धेरै दुःख पाएको देख्दा बिचरा भद्र भने एकदमै धेरै रोइरहेका छन्। साथीहरू, भुन्टीका दुश्मनहरू सबै भुन्टीबाट टाढा बन्दै गइरहे पनि यति बेला भूपेन्द्रलाई त्यस्तो अवस्थामा पुर्याउने जेरी र उसको बाबा भने अझै पनि भूपेन्द्रलाई अझै पनि नराम्रो अवस्थामा पुर्याउन सकिन्छ कि भनेर लागि परिरहेका छन्। तर भूपेन्द्रको गर्लफ्रेन्डले भने अब भुन्टीलाई भूपेन्द्रको जीवनबाट सधैँको लागि टाढा बनाएर आफू भूपेन्द्रको जीवनमा आउने कुराहरू पनि गरिरहेकी छिन्। यदि भुन्टीलाई भूपेन्द्रको जीवनबाट टाढा गराउन सकियो भने त भूपेन्द्रको मैले ख्याल वास्ता गर्न पाउँथे, भूपेन्द्रको सबै सबै दुःखको समयमा साथ दिन पाउँथे भनेर भूपेन्द्रको गर्लफ्रेन्डले यति बेला भने भनिरहेकी छिन्। साथीहरू, उनीहरूले भने अझै पनि भुन्टी र भूपेन्द्रको सम्बन्धलाई कसरी अलग गराउन सकिन्छ भनेर लागि परिरहेका छन्। साथीहरू, बिचरा भुवनले भने भुन्टी र भूपेन्द्रलाई केही खान मन लागेको होला, भुन्टीलाई पनि एकजोड कपडा किन्न मन लागेको होला भनेर केही रकम भने भुन्टीलाई दिन थालेका थिए र त्यसैको रिस र डाँड गरेकै कारणले श्रेयाले भने भुन्टीलाई पनि एकदमै धेरै गाली गर्न पुग्छिन् र भूपेन्द्र र साथसाथै आफ्नो श्रीमान भुवनलाई पनि एकदमै धेरै गाली गर्न पुग्छिन्। श्रेयाले त्यही गाली गरेको कारणले, तुच्छ वचनको कारणले आज भुवनले भने श्रेयालाई त्यो घरबाट सधैँको लागि निकालिदिइसकेका छन्। भुवनले भने आफ्नो छोरालाई त्यो घरबाट निकाल्न चाहन्न थिए, तर श्रेयाले भने आफ्नो छोरालाई आफू सँगसँगै जबरजस्ती लगिसकेपछि भुवनले भने हेर्न बाहेक, हेर्न र रुन बाहेक अरू केही पनि गर्न सकेनन्। साथीहरू, भुन्टी अवश्य यो दृश्य देखेर एकदमै धेरै दुखित थिइन्, तर भुन्टीले चाहेर पनि श्रेयालाई त्यो घरमा फेरि फर्काउन सक्दै सक्दिनथिन्, किनभने भुन्टीलाई पनि श्रेयाको बानी बेहोरा कस्तो छ भनेर राम्रोसँग थाहा नै छ। साथीहरू, अन्तत साथीहरू, टोकाले र भुन्टीको सम्बन्ध पनि राम्रो बन्ने भइसकेको छ। टोकाले भने लामो समयदेखि भुन्टीसँग एकदमै धेरै रिसाएर बसिरहेका थिए, तर अहिले भने टोकालेको मनले मान्दै मानेन। टोकालेले भने मैले मेरी बहिनीलाई भेट्नै पर्छ, बहिनीलाई दुःख भएको भए मैले सघाउनु पर्छ भनेर भुन्टीलाई भेट्नको निम्ति भूपेन्द्रको घरतर्फ लागिसकेका छन्। साथीहरू, जति गरे पनि टोकलेले भने भुन्टीलाई एकदमै धेरै माया गर्छन्। भलै भुन्टीले टोकलेको विगतको समयमा धेरै मन दुखाएकी छिन्, तर पनि टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई अझै पनि माया गर्न भने छोडेका छैनन्। भुन्टीलाई जब जब दुःख परेको हुन्छ टोकलेले भने भुन्टीको साथ र सपोर्ट दिइरहेका हुन्छन्। सायद त्यसै कारणले अहिले पनि टोकलेले भुन्टीलाई केही गाह्रो साह्रो अप्ठ्यारो परेको छ भनेर भुन्टीलाई भेट्नको निम्ति भूपेन्द्रकै घरतर्फ भने लागिसकेका छन्। साथीहरू, भुन्टीले भने अझै पनि भूपेन्द्रको बारम्बार ख्याल वास्ता गरिरहेकी छिन्। श्रेयाले त्यति धेरै वचन लगाउँदा लगाउँदै पनि भुन्टीले भने निस्वार्थ माया भूपेन्द्रलाई गरिरहेकी छिन्। त्यो नै सबैभन्दा ठुलो एउटा महान काम हो साथीहरू। यदि भूपेन्द्रको जिन्दगीमा भुन्टी बाहेक अरू कोही नै श्रीमती भएको भए आज भूपेन्द्रलाई यस्तो अवस्थामा तिनले सायद छोडेर नै जान्थे होला। तर भुन्टीले भने अझै पनि भूपेन्द्रलाई माया गर्न भने अवश्य छोडेकी छैनन्। साथीहरू, भुवनले श्रेयालाई निकालेको कुरा भने अझै पनि गाउँमा बालकुमारीलाई भने थाहा छैन। यदि बालकुमारीलाई यो थाहा भयो भने उनी पनि पक्कै सहर आउन पछि हट्ने छैनन्। साथीहरू, बालकुमारीले पहिलादेखि नै आफ्नो जेठी बुहारीलाई भने एकदमै धेरै माया गर्थिन्। जेठी बुहारीले गर्दा नै घर चलेछ भन्ने कारणले नै गर्दा होला उनले भने श्रेयालाई एकदमै धेरै माया गर्ने गर्थिन् भने अनपढ भुन्टी भन्दै भुन्टीलाई एकदमै धेरै हेला गर्ने गर्थिन्। तर आफू अप्ठ्यारो गाह्रोमा परेको बेला त्यही अनपढ भुन्टीले आफूलाई कति धेरै सहायता गरेकी थिए भन्ने कुराहरू भने उनीहरूले अहिलेको समयमा बिर्सिसकेका छन्। साथीहरू, पछिल्लो समयमा बालकुमारीलाई दुःख र गाह्रो पर्दा पनि त्यही अनपढ भुन्टी नै काम लागेकी थिइन् भने अहिले भूपेन्द्रलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा पनि त्यही अनपढ भुन्टी नै काम लागिरहेकी छिन्। सायद आज भूपेन्द्रको जीवनमा भुन्टी हुन्न थिइन् भने भूपेन्द्र कस्तो अवस्थामा हुन्थ्यो होला भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। र विगतको समयमा बालकुमारीको साथमा पनि भुन्टी नभएको भए आजसम्म बालकुमारीलाई पनि जे पनि हुन सक्थ्यो साथीहरू। तर त्यो घर जे भए पनि भुन्टीकै कारणले चलिरहेको छ। तर त्यो घरका केही सदस्यहरूले भने भुन्टीको कारणले हाम्रो घर बिग्रिरहेको छ भनेर पनि भनिरहेका छन्। तर भूमिकाको विवाह अब लगत्तै भएसँगै भुन्टीको जीवनमा कहिले पनि दुःख नपर्ने कुरा भने प्रमाणित भइसकेको छ। हस्त साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्सक्राइब गरिदिन पनि अवश्य नभुल्नुहोला। म बादल अफिसियल हजुरहरूको सामुबाट भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।